र भनेको अलिकति लेन्दी नै हुन्छ प्रोग्राम, त्यसर्थ अस्वस्थहरू जानु पनि सक्नुहुन्छ, कसैको शारीरिक प्रब्लम छ उहाँहरू जानुहुन्छ, मेन्टल प्रब्लम जसको छ उहाँ जानुहुन्छ होइन। र जो फ्रम अल साइड सबैतिर हामी हेल्दी छौँ भने अब हामी एकछिन यहाँ ध्यान दिन्छौँ। अनि बोलेको बोलेको गरेर म चाहिँ के बोल्नु नि, आफै बोलिरहनु भएको छ तपाईँहरू। यता पनि नानीहरूको आफ्नै खण्ड छ, त्यो छोडिदिउँ, तर यहाँ भित्रको खण्डमा त एकछिन त पर्खिनुहोस्। बोलेको छ, बोलेको छ, बोलेको छ, बोलेको छ, घरैमा बोलेर सकाएर आउनुपर्ने, यहाँ त कमसेकम अलिकति रहेको समय कृपया नबोल्नु होला। अघिदेखि हामी सुनिरहेका छौँ, एउटा हामीले आँखाले नृत्य हेऱ्यौँ, आँखाको एउटा पवित्रता, आँखा पवित्र गऱ्यौँ। कानले हामीले धेरै पूजाका प्रवचनका शब्दहरू सुन्यौँ, कान पनि हामीले पवित्र भएको महसुस गर्नुपर्छ। यसरी हर पल हर क्षण आफूले आफूलाई पवित्रता, आफूले एउटा दिव्य स्वरूपको प्रति यात्रा गरिरहेको त्यो पनि अनुभव गर्नुपर्छ प्यारे भक्तजन महानुभाव। र यो मनुष्य शरीरमा आइपुगेको हाम्रो जुन चेतना छ, जुन आत्मा छ, अब यहाँदेखि चाहिँ अब परमात्माको धामतिरको यात्राको लागि अन्तिम खुड्किलो शास्त्रले मानेको छ, या अनुभवीहरूले चिन्तकहरूले बताएका छन् र आफूलाई पनि त्यस्तै लाग्छ। यो संसारको यो चक्कर काट्दै काट्दै मनुष्यमा आइसकेको चेतना चाहिँ मोक्षको द्वारमा पुगिसकेको छ भन्ने छ। र त्यसले गर्दाखेरि अब यो यसरी हामीले यहाँनिर ज्ञानद्वारा या आफ्नो आफ्नो घरमा साधना गर्छौँ होला, आफ्नो आफ्नो टोलमा धार्मिक भजन कीर्तन गर्छौँ, केही न केही हामीले एउटा अध्यात्म अनुकूलको विषयमा हामी प्रवेश हुन्छौँ। र त्यो संसारको जति पनि कमाई खाई जति जति गरे पनि कसैलाई पनि त्यो शान्ति आनन्द फिल नभएको चाहिँ धनाढ्य धनाढ्य व्यक्तिहरूले पनि धनको एकदम धनको पहाड बनाउनेहरूले पनि यही कन्क्लुजन दिएको छन् कि यो धनमा र यो पदमा यो प्रतिष्ठामा चाहिँ आनन्द छैन है, छ भने परमात्माको भक्तिमै छ, परमात्माको ध्यानमै छ, परमात्माको चिन्तनमै छ भन्ने चाहिँ यो कन्क्लुजन दिएका छन्। र म जब बम्बईमा ट्रेनिङमा थिएँ आफ्नो कोर्समा, वेदान्त कोर्समा, त्यो कोर्सको एउटा पाटो चाहिँ के थियो भन्दाखेरि 2 वर्ष जस्तो अध्ययन गरिसकेपछि चाहिँ बम्बईको त्यो सहरभित्र पठाइदिन्छ र ती ब्रह्मचारी ब्रह्मचारिणीहरूलाई दिनमा 100 जनालाई चाहिँ भेटेर आउनु भनेर एउटा कुनै हुन्छ क्या, 100 जनालाई चाहिँ भेट्नुपर्छ र फर्म भर्नुपर्छ। अनि त्यो 100 जनालाई चाहिँ भेटेर के सोध्नुपर्छ भन्दा चाहिँ कमसेकम 100 जना अनि सोध्नुपर्छ कि तपाईँले जीवनमा के पाउनुभयो है, तपाईँको परिभाषामा लाइफ के हो, how do you define life भनेर यसरी अलिकति प्रश्नहरू सोधेर उहाँबाट केही जिज्ञासा लिनुपर्छ। र त्यो एज फ्याक्टर छ, एबभ 50, 50देखि उँभो लागेको ती व्यक्तित्वहरूलाई भेटेर चाहिँ केही यसो जीवनको अनुभव सेयरिङ गर्ने भनेर त्यो एउटा अभियान नै चलाएको हुन्छ। त्यही अभियानमा म निक्लिँदाखेरि त्यो बोरीवली भन्ने बम्बईमा उसमा चाहिँ रेलवे स्टेसनमा त्यो जुन वेटिङ जुन चेयर हुन्छ त्यहाँ ट्रेनलाई पर्खेर बसिरहेको एकजना लगभग 70-75 राउन्डको एकजना वृद्ध व्यक्ति बसिरहेका थिए। अनि उहाँलाई गएर मैले एक्सक्युज मी भनेर प्रेमले एकदम उनीबाट कुरो निकाल्नुपर्छ, त्यो पनि ट्रेनिङभित्रै पर्छ। अनि गर्दा गर्दा मैले तपाईँले जीवनलाई कसरी देख्नुभयो, यो एजसम्ममा तपाईँले यो उमेरसम्ममा जीवनलाई कसरी देख्नुभयो भनेर मैले उहाँलाई सोधेको। त सबै ट्रान्जेक्सन सबै इङ्ग्लिसमै हुन्छ। अनि त्यस्तो भन्दाखेरि उनी खुसी भयो क्या। अब कतिजना मान्छे यस्तो हुन्छ, I भन्छ, जिस्किहाल्छ, कसको टाइम बम्बई जस्तो ठाउँमा त्यो उत्तर दिइरहनु कसको फुर्सद छ त्यो त, होइन? तर कोही कोही चाहिँ खुसी भएर पनि एप्रोच गरेर हुन्छ। ती व्यक्ति, वृद्ध व्यक्ति चाहिँ खुसी भयो, he was very happy. अनि उसले के भन्यो भन्दाखेरि, oh very nice question, please sit down भने क्या मलाई। अनि छेउमा राखेपछि अनि त्यहाँदेखि उनले के भने भन्दाखेरि एउटा कथा सुनायो क्या। के कथा सुनायो भन्दा चाहिँ यो स्याल भन्ने जुन छ, यो चाहिँ स्याल चाहिँ फक्स जुन चाहिँ त्यो चाहिँ एकदमै चलाख जानवर अरे त, त्यो चाहिँ होइन, एकदमै चलाख जानवर अरे। अनि त्यो कहाँनिर यसो घुम्दै गएर भोकाइरहेको थियो अरे। एउटा रुखमा, सानो एउटा त्यो रुखमा कसैले ढोलक झुन्ड्याइदिएको रहेछ क्या, ढोलक। अनि त्यो ढोलक झुन्ड्याइदिएको रहेछ, त्यो हावाले चाहिँ त्यो नस्पतिको बोट रहेछ कि क्या हो है। अनि त्यो हावाले डङ डङ गर्दो रहेछ क्या, त्यो ढोलकको त्यो हावाले ठोकिँदो रहेछ अनि बज्दो रहेछ। त्यो स्यालले सम्झेछ, आहा यस्तो मिठो आवाज आउने नाच्दा त साह्रै मिठो हुन्छ, यो त मेरो भोजन हो भनेर केन केन प्रकारेण बाई हुक र क्रुक कसो कसो गरेर ढोलक उतारेरै छोडेछ र अनि यसो हेरेर चारैतिर साह्रो मिठो खाना छ यो त भनेर त्यहाँबाट त्यो डोरीलाई गलामा हालेछ अरे। अनि त्यहाँदेखि ढोलक बोकेर कुदेछ अरे क्या स्याल चाहिँ। अनि जङ्गल एकदम एकान्तमा पुरा स्या स्या फ्या फ्या हुँदै चाहिँ उसले अब मजाले बसेर भोजन खान्छु भनेर चाहिँ उसले त्यो ढोलक यता र उता, ती व्यक्तिले मलाई कथा सुनाएको है। अनि ती वृद्ध व्यक्तिले मलाई उनको अनुभव बताउँदैछन्, यता र उता चारैपट्टि हेरेर चाहिँ अब चाहिँ फुटाएर खान्छु भनेर चाहिँ यताबाट फुटाउँ कि उताबाट फुटाउँ भन्दै भन्दै त्यो नरम पत्थरको छाला देख्यो है। अनि त्यहाँबाट चाहिँ कोट्याएर चाहिँ निकालेछ अरे क्या। त्यो निकालेर चाहिँ स्वात्तै ढोलकभित्र हात हालेको त, ढोलकभित्र हात हालेको त के रहेछ, that is the world भने क्या, संसार चाहिँ त्यही हो। भन्नुको मतलब यति मिठो मिठो साउन्ड आउँछ संसारमा है, मेलोडी एकदम, तर अन्ततगत्वा संसारबाट लिएर न कसैले केही लिएर आएको छ, न कसैले केही लिएर जान्छ। अन्तिममा यहाँको यहीँ छुटेर जाने हो। त जान्छ चाहिँ के भन्दा परमात्माको भक्ति, परमात्माको नाम र परमात्माको सुमेरन मात्रै संसारमा जान्छ है भनेर ती व्यक्तिले जीवनको सार बताए। ती एबभ 75 ती व्यक्तिहरूको अनुभव त्यो अवस्थामा यसो हेर्दाखेरि हामीले यो अहिले मनुष्य जीवन पाउँदैखेरि नै जति सक्दो आनन्द, जति सक्दो प्रेम, जे पनि हामी आपसमा सेयरिङ गर्नु छ, यो मनुष्य शरीरको यो छ नि गुण अङ्ग इन्द्रियहरू एक्टिभ हुँदैखेरि नै हामीले यो कुरो प्राप्त गर्नुपर्ने रहेछ भन्ने चाहिँ। त्यसै कारण हामी यहाँनिर होइन नाच्छौँ गाउँछौँ, कति प्रेम छ हो, तर जो मन्दिरमा नाच्दैन नि, भगवानको नाममा परमात्माको नाममा जो नाच्दैन नि, त्यसमा डाउट छ है, यो कहाँ नाच्ने नाच्छ, यो बडी कहीँ न कहीँ गएर उफ्रिँदै उफ्रिनै पर्छ, यो नाच्यो नाच्छै नाच्छ, कहाँ चाहिँ नाच्छ। त्यसले गर्दाखेरि जो मन्दिरमा नाच्दैन त्यो पक्कै पनि होममा नाच्छ, घरमा नाच्छ होला, तर नाच्दै नाच्दै जो मन्दिरमा नाच्दैन त्यो होटेलमा नाच्छ, अनि होटेलमा नाच्नु थाल्यो भने चाहिँ एकचोटि हेभनमा जान्छ है। Hotel to home to hotel, hotel to heaven क्या। त्यसले गर्दाखेरि जो मन्दिरमा भजनमा नाच्दैन, त्यसले गर्दा नानीहरूलाई जति सक्दो भजनमा मन्दिरमा नचाउने नचाउने गऱ्यो भने त्यो नानीलाई एउटा त्यो संस्कार बस्छ भजनमा नाच्ने, नभएदेखि होटेलमा नाच्नु थाल्यो भने चाहिँ अनि त्यहाँदेखि सकियो है। त्यसर्थ हाम्रो यो नन प्रफिटेबल अर्गनाइजेसन धार्मिक संस्थाहरूले त्यो संस्कार भर्नको लागि नै हामी यहाँनिर फिजिकली, मेन्टली, इन्टेलेक्चुअली हामीले खोराकहरू परमात्माले हामीलाई व्यवस्था गरिदिइरहनु भएको छ। एकपल्ट नि गुरु नानकको पासमा एकजना भक्त जान्छन् क्या, अनि त्यो भक्तले एउटा दुःख प्रकट गर्छ गुरु नानकलाई, तपाईँले बिहानभरि उपदेश दिनुहुन्छ, म ध्यानद्वारा सबै प्रिजर्भ गर्छु है, मजाले त्यो गर्छु, तर अब 7-8 बजे 1 घन्टा 1.5 घन्टा तपाईँले त्यो जुन एउटा प्रेम भरिदिनुहुन्छ, एउटा विश्वास भरिदिनुहुन्छ हृदयमा, अनि त्यहाँबाट 9 बजीतिर यसो बाहिर निक्लेपछि सबै सकिन्छ भने बिहान चाहिँ भरेको जस्तो लाग्छ, साधना गर्दा चाहिँ दिउँसो भएपछि अलिअलि कता कताबाट त्यो भरिएको त्यो क्या, जस्तो चिनी थापेर ल्याउँदा सानो दुलो छ भने कन्ट्रोलबाट घरमा आउँदा आउँदा छिरेर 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 घरमा आउँदा खाली प्लास्टिक मात्रै आउँछ नि होइन। त्यस्तै त्यो भक्तले के भन्यो भन्दाखेरि भरेर गएको जस्तो लाग्छ, जाँदा जाँदा यो आँखाबाट यसो देखिन्छ रुममा गएर सकिन्छ, कानबाट के के प्रशंसाको कुराहरू सोचेर त्यतै सकिन्छ। अनि त्यहाँदेखि गर्दै गर्दै यो 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय यो सबैबाट बाहिर व्यवहारमा निक्लेपछि सबै फेरि खोक्रो हुन्छ, बेलुका त जसोको तस्तै। हे गुरुदेव, अब यो भरिँदै पोखिँदै भरिँदै पोखिँदै गरेपछि के होला अन्तिम दशा भनेर गुरु नानकलाई भन्दाखेरि ए तिम्रो समस्या बुझे भनेर गुरु नानकले के गर्नुभएछ भन्दा दुईटा घडा ल्याउनु लाउनु भएछ क्या। घडा भनेको माटाको घडा है, अनि एउटा चाहिँ सानो घडा ल्याउनु लाउनु भएछ, एउटा चाहिँ ठुलो ठुलो मुख भएको ठुलो घडा ल्याउनु लाउनु भएछ। र अनि दुईटामा पानी भर भन्नुभएछ क्या। पानी भर्यो, त्यहाँदेखि शिष्यले पानी भर्यो। तैँले भनेको समस्या यो हो, तेरो समस्या यो हो भनेर चाहिँ सानो घडा फुत्त उठाएर चाहिँ 5 ठाउँ टक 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 काँटीले दुलो पारिदिनु भएछ क्या। 5 ठाउँ टक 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 दुलो पारिदिएर चाहिँ अनि त्यहाँबाट पानी सरर पाँचवटा पोलबाट पानी निक्ल्यो, एकैछिनमा खाली भयो। तैँले भनेको यही होइन, बिहानै मजाले घडा भरेको थिइस्, अब दिउँसो व्यवहारमा निक्लिँदाखेरि कोही कानबाट खर्च भए, के खर्च भए गएर त सकिस्, बेलुका खाली भयो भनेको होइन तैँले। हो यस्तै हो, यही समस्या हो, म भित्र प्रेम भरेर भक्ति भरेर निक्लिन्छु, कहाँ खर्च हुन्छ, बेलुका त म खालीको खाली हुन्छु गुरुदेव भन्यो भन्दा हो चिन्ता नगर, अब हेर है भनेर चाहिँ फेरि के भन्छ, उठा यो खाली घडा उठा उठा, यो ठुलो घडामा हाल त, ठुलो घडामा हाल भने ठुलो घडामा त्यो सिधा डुबा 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 थिच थिच डुबा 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 भन्दा त सानो घडा पनि भरिएछ, त्यो गर्दा डुबाएर भरियो। अनि सानो घडा भरियो त तेरो, अँ भरियो गुरुदेव। अनि तैँले माथिबाट पानी हालिस्, सानो घडामा माथि पानी हालिस् भन्दा हालिनँ। अनि यो घडा कसरी भरियो त भन्दाखेरि त्यही सानो घडाको जुन गुण अङ्ग इन्द्रियबाट बाहिर गएको थियो जुन आनन्द, त्यही ठुलो घडाको आनन्दको पानी चाहिँ त्यही दुलोमा भित्र पसेछ। प्राणनाथ प्यारे त्यही पुवालबाट, जुन पुवालबाट बाहिर निक्लेको थियो हो त्यो चाहिँ ठुलो घडामा हालेपछि त्यही चाहिँ भरियो। त्यसले गर्दाखेरि सानो सानो घरमा साधना गरेका, सानो सानो घरमा ध्यान गरेका, भजन भक्ति गरेका, त्यो सानो काममा बाहिर ल्याउँदाखेरि छिरिहाल्छ, सकिहाल्छ। ठुलो घडा वार्षिक महोत्सव जस्तो ठुलो घडामा ल्याएर हालिदिनुपर्छ। यही गुण इन्द्रियबाट भित्रको आनन्द सधैँ भरिरहन्छ। बोलो श्री प्राणनाथ प्यारे की। त्यो ठुलो घडामा हामी आनन्द अनुभव गरिरहेको छौँ। र जति सक्दो मेला भण्डारा कहीँ हुन्छ, ठुल्ठुलो 108 पारण जस्ता हुन्छन् भने गएर बसिहाल्ने, अनि झाडु लाउनु थालिहाल्ने, भाँडा मोल्नु थालिहाल्ने, प्रवचन गर्नु थालिहाल्ने, सुन्नु थालिहाल्ने, अनि यो खाली भएको घडा भरेको भरेकै गर्ने, कहिले पनि भित्र चाहिँ एन केन प्रकारेन खाली हुनु दिनु हुँदैन। त्यसले गर्दाखेरि राज्यले यो सुन्दर व्यवस्था गरेको। अघि म यहाँ भाइले मलाई सोध्दै थिए, महाराज यो त 49वां वार्षिक महोत्सव, म कति यहाँनिर आउँछु, यस्ता गुरुहरू कति आउँछन् आउँछन्, तर कसैले मलाई आकर्षण गर्न सकेन। त्यो भाइले भन्दैछ, nobody could attract me, म कहिले पनि आकर्षित भइनँ क्या। प्रोग्राम हेर्छु सुन्छु जान्छ ठिकै छ, मलाई त्यो भित्रबाट चाहिँ मेरो तानेन क्या मलाई भनेर। अनि कति एटेन्ड गर्छु भन्दा म त हर साल हर कार्यक्रम लिएर आउँछु र मलाई त्यस्तो आकर्षण छैन क्या मलाई भनेर उसले चिन्ता व्यक्त गरे। अनि राम्रो हुन्छ त नानी प्रोग्राम त हुन्छ, तर मलाई के तर कसैले न प्रवचनले तान्छ, न त्यो नृत्यले तान्छ, न केले तान्छ म भनेर निकै हुन त म साइन्सको स्टुडेन्ट हो, त्यसले पनि हो कि भन्ने पनि उसले व्यक्त गरे, अलिकति स्वास आफ्नो साइन्सको स्टुडेन्ट हो भन्ने पनि हाले। मैले भने भाइ एउटा काम गर, यस्तो पनि हुन्छ है कहिले कहिले चाहिँ भनेर मैले के भन्ने भन्दाखेरि त्यो चुम्बक छ नि, जुन चुम्बक, त्यो चुम्बकको काम हो आकर्षण गर्नु होइन, चुम्बकले आकर्षण गर्ने काम हो। तर त्यो चुम्बकले नि लोहालाई मात्रै तान्छ कि गोबरलाई चाहिँ तान्दैन है। त्यो चुम्बकले फलामलाई चाहिँ तान्छ, चुम्बकले फलामलाई तान्छ, यो गोबरलाई तान्दैन। त्यसले गर्दाखेरि अलिकति आफैलाई पो हेर्नुपर्छ कि कसै कसैको क्या ठुलो एकदम एकदम सो अफ हुन्छ क्या, एकदम कलर देखाएर एकदम म nobody could attract me भन्छ क्या, आफ्नो त्यो पनि एउटा कला हो भने जस्तो आफ्नो प्रस्तुति दिन्छन् क्या। तर त्यो खालको इगोइस्टिक एप्रोचले परमात्माको भजन होइन। परमात्माको भजनले आत्मालाई तान्छै तान्छ, तर तान्दैन यदि भनेदेखि पक्का पनि त्यो फलाम डाउटै छ है त्यसमा, फलामै रहेछ भने पनि खिया लागेको होला। त्यसले गर्दा खिया चाहिँ अलिक घोटेर अलिकति चम्कायो भने मात्रै तान्छ है। त्यसले गर्दा परमात्मा र भजन भक्तिमा गल्ती छैन। गल्ती कहीँ छ भने हाम्रै कतिवटा कोट लागेको छ होइन, लुगामा हुन्छ नि त्यो। त्यसले गर्दाखेरि प्यारे भक्तजन महानुभाव, तपाईँहरू घरमा कलर त लाउनुहुन्छ होला, घर पुरानो भयो भने के गर्नुहुन्छ? रङ लाउनुहुन्न? सबैलाई थाहा छ। त्यो रङ यहाँ यो सबै पत्रा पत्रा निक्ल्यो, ए ल भनेर बाल्टी ल्याएर खुइ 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 लगाउनु थाल्छ रङ, सबैलाई थाहा छ। के गर्छ त्योभन्दा पहिला त्यो पुरानोलाई के गर्छ? घसेर घसेर अनि मात्रै रङ लाउँछ। त्यसले गर्दाखेरि हाम्रो त्यो पुर्खोको संस्कारको कति वाक्क बसेको छ, कति पाप कमाएर आएको छ, त्यसलाई चाहिँ अलिक मैलो गरेर फरक फरक पार्नुपर्छ र भित्र निकै ध्यान दिनुपर्छ नि, अनि मात्रै बाहिर रङ लाग्छ। त्यसै ठस्स आएपर्छ, ठस्स आएपर्छ, त्यो त्यति सजिलै हुँदैन नि त्यो ड्युटी पुरा गरेको। अघि यहाँ हाम्रो विद्यार्थी भाइले, मन्दिरको भाइले एउटा उदाहरण दिँदै हुन्थ्यो, त्यसै बेला मलाई क्लिक हुँदै थियो एउटा उसमा कि सफाइ, आफूभित्र सफाइ हेर्नुपर्छ भन्दै हुन्थ्यो। त्यो म हजुरआमा या मामाहरूलाई बुवाहरूलाई पनि थाहा छ। एकछिन तपाईँ छातीमा हात राखेर राम्रोसँग सोच्नु है, म उदाहरण दिन्छु एउटा। यो हामीलाई ठिकै छ, भजन गाउँछ, तीर्थ जान्छ गर्छ, तर भित्रको मेरो आफ्नो जुन क्वालिटी छ भने त्यो त्यहाँ चाहिँ हामीले वाच गरेको हुँदैनौँ। त्यसले गर्दाखेरि त्यसमा अलिकति ध्यान दिउँ है। हजुरहरूलाई एकदम प्र्याक्टिकल थाहा छ। भोजन बनाउनुहुन्छ, भोजन बनाएपछि भाँडा बर्तन मस्काउनै पर्यो है। अनि मस्काउँदाखेरि त्यो भातको भाँडा, त्यो उसको भातको भाँडा, सब्जीको भाँडा, अब भातको भाँडा हुन्छ? म बोल्दा बोल्दा गल्ती बोल्दैछु ल, भातको भाँडा हुन्छ? हुन्छ हुन्छ भन्नुहुन्छ। अन्त दुधको ग्लास हुन्छ कि हुँदैन? सब्जीको कराई, दाजुभाइहरू पनि बोल्नु पर्यो, सब्जीको कराई हुन्छ? सबैलाई थाहा छ यो, मभन्दा अब तेज भयो भने ग्लास त स्टिलकै हुन्छ होइन, ग्लास त स्टिलकै होला या त्यो अरू नै धातु कुनै धातुकै होला, तर त्यसमा पानी हाल्दाखेरि चाहिँ त्यसको नाम के पर्दैछ? पानीको ग्लास भन्छ क्या। हुन त त्यो बोरा त त्यो सुक्लीकै हो, सुताकै बोरा हो, तर हामी के भन्छौँ, त्यो गहुँको बोरा कहाँ छ हौ भन्छौँ क्या। गहुँको बोरा कहाँ छ, धानको बोरा कहाँ छ भन्छ, त्यो धानलाई मिलाएर बोरा बनाएको हो र। बोरा त सुक्लीकै छ नि, तर त्यो धान हाल्दाखेरि चाहिँ त्यो बोराको नाम धानको बोरा, त्यसैमा गहुँ हाल्यो फेरि गहुँको बोरा। उदाहरण ठिक हो, घरमै रहेछ है उदाहरण होइन। त्यसो भए गहुँ हाल्दा गहुँको बोरा, धान हाल्दा धानको बोरा हो भने यसो विचार गर्नु है, यो शरीर अन्तस्करण पनि बोरै हो। यसमा यदि काम, क्रोध, लोभ, मोह, छल, कपट हालेको छ भने त्यो बोरा त्यसैको हो। यदि परमात्माको श्रद्धा, प्रेम, भक्ति हालेको छ भने त्यो बोरा त्यसैको हो। अब कुन चाहिँ हालेको छ आफूले आफूलाई हेर्नु। यदि म कामी, क्रोधी, लोभी, छली, कपटी, त्यो खालको मेरो स्वभाव छ भने मेरो भित्र चाहिँ त्यही भरिएको छ भने मेरो त्यही हो, म त्यही हुँ। त्यो 60 केजीको शरीर हिँडेको होइन, त्यो कामी हिँडेको, त्यो क्रोधी हिँडेको, लोभी हिँडेको, त्यो अर्थमा आफूले आफूलाई हेर्नुपर्छ भित्र। त्यसले गर्दाखेरि container is not important, what is content is important. भित्र के राखेको छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा भित्रको सफाइ चाहिँ जरुरी छ। र मैले भन्दै थिएँ, भाँडा मोल्ने तपाईँहरूले भात पकाएर भाँडा मजाले मोलेर अनि त्यहाँदेखि बाहिर पनि मोल्नुहुन्छ, भित्र पनि मोल्नुहुन्छ, नलमा यसो थापेर गरेर अब त्यहाँदेखि सफाइ भयो कि भएन भनेर भाँडा यसो उठाएर पिङबाट हेर्नुहुन्छ। भाँडा यसो उठाएर सफाइ भयो कि भएन, चोखो भयो कि भएन भनेर चाहिँ कहाँ हेर्नुहुन्छ? यसो गर्नु हुन्छ, हेर्नुहुन्छ कि यसो पल्टाएर भित्र यसो पल्टाइ।
कसलाई हेर्नुहुन्छ हौ? त्यो कसौडीहरू होइन, अलिक कोप्रे कोप्रे भाँडाहरू अलिक गएर सबै सफेर अटोमेटिक मेरो त्यो स्वभाव सानैदेखि नै भाँडा मोल्दा त्यही गरेको हो कि यसो साफा गरेर भित्र साफ भयो कि भएन भित्र हेर्ने गरेको हो। बस यही जग्गा हो कि परमात्माको भजन भक्ति प्रेम किन आएन राज्यप्रति भन्दाखेरि आफूले कोट्याइहाल्नुपर्छ, मेरो भित्रको सफाइ भएको छैन। हो, भित्रको सफाइ भाँडा मोल्दा त तपाईँ भित्रको सफाइ हेर्नुहुन्छ भने परमात्माको धाममा जाने त्यो ब्रह्मानन्द अनुभव गर्ने यो इन्स्ट्रुमेन्ट, यो गुण अङ्ग इन्द्रिय बाहिरको त्यो प्लास्टरिङले हुँदैन, यो टाँसेकोले हुँदैन, उम्रेको हुनुपर्छ, भित्रैबाट त्यो पलाएको हुनुपर्छ। त्यसले भित्रीको सफाइ चाहिँ अत्यन्तै जरुरी छ प्यारे भक्तजन महानुभाव। त्यसर्थ हामीले यो परिवेशमै नै आनन्दित हुनुपर्छ। अघि मैले भनेको थिएँ, सानो घडालाई ठुलो घडामा हाल्दाखेरि त्यही ठुलो घडाको पानी त्यही वालबाट भित्र पसेर सानो घडा भरियो। त्यसले हामी एभ्री इन्डिभिजुअल, एभ्री अन्तस्करण जुन छ, इनर इम्प्रुभमेन्ट हाम्रो जति पनि यहाँ छौँ, हामी सानो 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 घडा हो। परमात्माको नाम चाहिँ ठुलो घडा हो र परमात्माको नाम रूपी ठुलो घडामा त्यो प्रेममा डुबाएपछि यिनै गुण अङ्ग इन्द्रियबाट त्यो प्रेम, त्यो श्रद्धा, त्यो भक्ति भित्र पस्छ र भित्रको हृदय अपने आप के हुन्छ, आनन्दमा उत्साहित बनेको हुन्छ। हो, त्यो यो चाहिँ कहिले कहिले हाम्रो भक्तजनहरूलाई चाहिँ यानि हामी सुन्दा साथलाई पनि के हुन्छ भने यहाँनिर पारायण पढेर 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 शरीर छुटेपछि परमधाममा पुगेर गएर आनन्दसँग बस्ने भनेर यहाँ भक्ति गर्ने, यहाँ दान पुण्य गर्ने, यहाँ सेवा गर्ने, अनि कहाँ गएर भोग्ने? परमधाममा राज्यकोमा जाने हो। अनि यहाँनिर कसैले यसो त गरेन, यहाँनिर के का आनन्द छ परमधाममा भनेर अनि यसो फलाने यसो गर, उसो गर, यसो गर भने के कम्प्लेन गरेर आएको? यहाँ त्यही दुःख हेर्नु त आएको हो नि त। त्यो दुःख त परमधाममा, अब परमधाममा भन्दै भन्दै लगाएर लास्टमा त्यो धाम गयो अरे भन्यो भने बिचराले दुःखै लुकाएछ भन्छ। धाम गयो अरे भन्यो भने के भन्छ? बिचराले दुःखै लुकाए। अब बिचरा अब राज्यको पासमा गए, अब उहाँ आनन्द भोग्छन् भन्ने यस्तो खालको हाम्रोमा भावना छ। प्रायः म्याक्सिमम यहाँ सबै गरे झन् यो कर्मकाण्डको या स्वर्गको मजलवाला, वैकुण्ठको मजलवाला त क्लियरै छन् उनीहरूको त। यहाँनिर पुण्य कमाउने अनि स्वर्गमा गएर भोग्ने उनीहरूको त त्यही छ। अब तर त्यही पहिलादेखि आएको त्यो हेबिट भएकोले गर्दाखेरि हामी सुन्दा साथलाई पनि राज्यको नाम सबैमा गर्दा पनि आनन्द चाहिँ मुल्मिलामा ठक्क पुगेपछि परमधाममा आनन्द भन्ने नै छ हाम्रो, त्यो पहिलाको हेबिट हो क्या त्यो। तर रामनाथजी भन्नुहुन्छ, इतै वैकुण्ठ इतै शून्य इतै प्रगटे पूर्ण पार ब्रह्म। अब यो चौपाईलाई कता लाने? त्यसले गर्दाखेरि म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि त्यस्तो खालको पेन्डिङ काम नगर्नु भनेको क्या। यहाँ सब भजन भक्ति गर्यो यहाँ अनि आनन्द भोग्ने त्यो पेन्डिङ चाहिँ त्यो उधारो भक्ति नगर्नु भनेको क्या। उधारो भक्ति नगरौँ, यहाँनिर गर्ने अनि परमधाममा भोग्ने भनेर त्यस्तो खालको पेन्डिङ उधारो। तपाईँको दोकानमा लेखेको हुन्छ त नो क्रेडिट भनेको हुन्छ होइन, दोकानमा दोकानेहरूलाई नो क्रेडिट भन्छ क्या, उधारो होइन। एउटा हातमा सामान एउटा हातमा क्यास हो, त्यही मनपर्छ होइन, हाताहाती मनपर्छ नि त हो। सबैलाई यहाँ सबै कुरामा हाताहाती मनपर्छ भने राज्यको पासमा गएर एक हातमा भक्ति एक हातमा आनन्द फटाफट। राज्य त परमधाम वेट गर्दैन, मलाई यही नै आनन्द, यही भक्ति यहीँ चाहिन्छ मलाई भनेर चाहिँ यही नै त्यो आनन्दको अनुभव गर्नुपर्छ। कहाँ यो परमधामको त्यस्तो हुँदैन, हाताहाती। त्यसले गर्दा यहीँ आनन्द लिन सक्नुपर्छ, पेन्डिङ नराख्नु होला। जब तपाईँलाई यो चिजको रियलाइज हुन्छ, everywhere in every second you will be happy. त्यो रस चाहिँ यहीँ प्रकट हुन्छ। अच्छा, तपाईँलाई एउटा प्रश्न सोध्छु म, पुरा तिर्खा लागेछ है, पुरा प्यास लागेको छ तपाईँलाई, अब अहिले पनि सोध्यो भने निकै प्यास लाग्यो। अहिले सर्बत मजाको निम्बु मिलाएर आएन, कसले पिउँदैन? सबैले यसलाई सर्बत दियो भने एकदम उकालो हिँडेको बेला, थाकेको बेला, एकदम तिर्खा लागेको बेला, त्यो तिर्खा लागेर तपाईँले मङ्गलबारको दिन तिर्खा लागेर पानी पिउनु भयो, त्यो पानी पिउनु एकदम बारिकी कुरा छ, ध्यान दिनु है। त्यो तिर्खा लागेर पानी पिउनु भयो, त्यो पानी त्यो मुखमा गएर हालेर जिब्रोबाट गलामा सर उत्रिँदाखेरि त्यो तिर्खा मेटेको अनुभव त्यति बेलै हुन्छ कि 2 दिन बादमा हुन्छ?
तिर्खा मेटिएको चाहिँ अनुभव त्यति बेलै हुन्छ कि 3 दिन बादमा पानी पिसकेर 3 दिन बादमा कस्तो शीतल भयो, कहिले कुरा हो 3 दिन अगाडि त्यस्तो हुन्छ कहिले? त यहाँ पानी पिएर तिर्खा मेटेर आनन्द भएको यहीँ अहिले भइरहेछ। अनि अहिले भजन भक्ति गरेर परमधाममा गएर यस्तो खालको उदाहरण गर्नु। यही भजन, यही भक्ति, यही पारायण, यही सेवा, यही पुण्य, सब यही, अनि मात्रै जीवन सफल हुन्छ। मजाले भोक लागेको छ तपाईँलाई, अनि त्यो एकदम दाल भातसँग चाहिँ अब है रायोको साग कालो दाल अदुवा हालेर हो, अनि त्यो सरा सरा त्यो भोक लागेको बेला त्यो भोजन ग्रहण गरिसकेपछि त्यो एपिटाइट जुन छ, त्यो भोक जुन मिटेको छ नि, त्यो भुँडी अगाएको भोक मिटेको अनुभव चाहिँ 1 तारिक आएर 3 तारिकतिर हुन्छ। त्यो भात खाएको अनुभव, भोक मेटेको यही अनुभव भइरहेछ, पानीले पिएर तिर्खा मेटेको यही अनुभव भइरहेछ। अनि ब्रह्मानन्द रस चाहिँ परमधाममा गएर त्यसले गर्दाखेरि ब्रह्मानन्द रसको पनि यही अनुभव गर्नुपर्छ। त्यो टार्गेट राखेर चाहिँ पारायण पढ्नुपर्छ, त्यो टार्गेट माला जप्नुपर्छ, त्यो टार्गेट ध्यान गर्नुपर्छ। त्यो ध्यान चिन्तन जे पनि साधना छ मलाई यही बडीमा यसै शरीरबाट मैले अनुभव गरेको हुनुपर्छ भन्यो भने चाहिँ र त्यो प्राप्त गऱ्यो भने त्यो जीवन सक्यो। त्यो पेन्डिङ त कता कता महाराज, त्यो प्राण जाने बेलामा कता जाइदिँदै जान्छ, भरे कता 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 जान्छ नि फेरि। त्यसले गर्दाखेरि होसमा हुँदाखेरि नै त्यो ब्रह्मानन्द रस लिइहाल्नुपर्छ। तपाईँ यहाँनिर अँध्यारो कमरामा दियो राख्नुहुन्छ, दियो राखेर स्वास्स मचिस मचिस पारेर दियो जलाउनुहुन्छ। दियो जलाउनु भयो, जलाउनु भयो दियो, त्यो प्रकाश चाहिँ 3 दिन बादमा आउँछ कि त्यो त्यति बेला प्रकाश हुन्छ? दियो जलाएपछि प्रकाश त्यति बेला हुन्छ होइन? अनि यो परमधामको भक्ति गर्दा त्यति बेलै प्रकाश हुनुपर्छ कि अनि पछि मरेपछि हो खालको? यो अँध्यारो संसारमा परमधामको भक्ति नाम जप तप गर्ने, अनि यहाँ चाहिँ संसारमा अँध्यारो, अनि यहाँ निज नाम महामन्त्रको जाप जारी परमधामको भक्ति गर्दा यहीँ उज्यालो हुन्छ नि त, कहाँ परमधाम? त्यसले गर्दाखेरि परमधाम गमन होइन, परमधाम जाने होइन, परमधामको शक्ति भक्तिलाई चाहिँ यहीँ उतार्ने प्रयास गरौँ, अनि मात्रै जीवन सफल हुन्छ है। त्यो प्यास मिटेको अनुभव भनेको पक्का हो? त्यो उदाहरण ठिक हो? भोक यहीँ मिट्छ भनेको उदाहरण ठिक हो? उदाहरण पक्का हो? इक्जाम्पल भित्रबाट कबुल गरेको छ कि छैन त्यो हेर्नु नि। मैले यहाँ भनेर अरे अरे भनेर भरे गएर भित्र बाहिर कतै कतै भएर यहीँ शङ्का छ भने यहीँ भनिहाल्नु। दियो जलाउँदाखेरि ती प्रकाश आएको पक्का हो? त्यसमा डाउट छ? हो, डाउट छैन भने महापुरुषहरूलाई या तारतम्यमा प्राणनाथजीले इतै वैकुण्ठ इतै शून्य इतै प्रगटे पूर्ण पारब्रह्म भनेको पनि एकदम पक्का हो नि। उदाहरण गलत हो भने भनिहाल्नु पऱ्यो अहिले, होइन भने चौपाईलाई डिस्प्युट गर्न पाइँदैन, त्यो प्र्याक्टिकल चौपाई हो। र आफूले चाहिँ त्यो लक्ष्य राखेर यात्रा गर्न पर्यो। त्यसर्थ सबैलाई, सबै महानुभावलाई बहुत बहुत प्रणाम, बहुत बहुत नमस्ते, बहुत बहुत धन्यवाद। र अब यो त आजको अन्तिम हो, भोलि अलिकति प्रवचन, भोलि त पूर्णाहुति हो र अलिकति प्रवचन रहेछ, केही भयो भोलि भेटघाट हुन्छ। भोलि बेलुका भेटघाट हुँदैन, भोलि बेलुका छैन होइन, रात्रिकालीन छैन। त्यसले गर्दाखेरि यो आजको यो अहिलेको बैठकलाई अब यो ब्रह्मानन्द बैठक राखेर हामी एकछिन हजुरहरूलाई बस 2 मिनट म के अर्जी गर्न चाहन्छु भने हजुरहरूले 2 मिनट जहाँ हुनुहुन्छ ती नै केही नगरिकन आँखा बन्द गरिदिनुहोस् अनि कान खुल्ला राखिदिनुहोस्, तर आँखा बन्द गरिदिनुहोस् कृपा गरेर। साह्रै हेऱ्यौँ दुनियाँलाई, एकछिन बन्द गरौँ, कम्मर सिधा राख्नुहोस्, आँखा बन्द गर्नुहोस् र गर्दन सिधा राख्नुहोस्, आँखा चाहिँ बन्द गर्नुहोस्। भन्दैछु झन् ठुल्ठुलो पारेर मलाई हेर्दैछ, झन् ठुल्ठुलो आँखा पारेर हेर्दै हुनुहुन्छ। प्लिज क्लोज your eyes. यति त भनेको मान्नुहोस्, आँखा बन्द राखिदिनुहोस्, एकदम।
साइलेन्स प्लिज। अरू बाहिर आवाज आइरहेको छ, आउन दिनुहोस्, तर तपाईँ एकछिन आँखा बन्द राख्नुहोस् र या वाच गर्नुहोस् कि म दुई तिन शब्द भन्छु, तपाईँ याद गर्नुहोस्। कति राम्रो शरीर यो हाम्रो श्वास प्रश्वास चलिरहेको छ। तर यो श्वास बाहिर जाँदैछ, भित्र आउँदैछ। तपाईँ श्वास लिनुहोस्, लामो श्वास भित्र लिनुहोस्, श्वास फ्याँक्नुहोस्, एकछिन साइलेन्स बस्नुहोस् है। लर्ड रिसाइड्स इन साइलेन्स भन्छ। परमात्मा शान्त चित्तमा हुनुहुन्छ। श्वास जाँदैछ, श्वास आउँदैछ। जीवनको अन्तरालमा हामी जति उमेरको भयौँ, जति वर्षको भयौँ, अहिलेसम्म कति श्वास गए, कति श्वास आए। अब यो श्वासको अन्तिम श्वास, लास्ट ब्रिदिङ, अन्तिम श्वास कुन होला जो गएपछि फेरि वापस आउँदैन? त्यसर्थ त्यो लास्ट ब्रिदिङको अनुभव गर्नुहोस्। यो शरीरबाट प्राण निक्ल्यो, निक्लिने बित्तिकै यति सुन्दर शरीर जमिनमा तेर्सिरहेको छ। आफूले आफ्नो लास हेर्नुहोस्, आफूले आफ्नै लास हेरौँ। नाकमा रुई खाँदेको छ, गोडाको दुईटा अङ्गुठी गोरीले बाँधेको छ, शरीरमा केही छैन, वरिपरि आफन्तहरू रोइराखेका छन्, चिल्लाइराखेका छन्, कराइराखेका छन्। आकाश तत्व आकाशमा गयो, वायु तत्व वायुमा गयो, अग्नि तत्व अग्निमा गयो। शरीर जुन पृथ्वी तत्व थियो, अब यो पृथ्वी तत्व जमिनमाथि भासिरहेको छ। अब यो पृथ्वी तत्वलाई या त जमिनमा दफनाइन्छ र माटीसँग मिलाउँछ, या त जलाउँछ र माटोसँग मिलाउँछ, या त खोलामा बगाउँछ र यसलाई माटोमा मिलाउँछ। पाँच तत्व आफ्नो ठाउँमा गयो, माइक्रोकजम म्याक्रोकजममा गयो, पाँच तत्व पाँच तत्त्वमा गयो। हे परमात्मा, म आत्मा कहाँ गएँ? हे आत्मा, म कहाँ गएँ? अब त्यो आत्माले जाने ठाउँ चाहिँ हो यो मर्त्यलोकदेखि माथि स्वर्गलोक, इन्द्रहरू, इन्द्र भगवान छन्, त्यहाँदेखि माथि गएर वैकुण्ठमा त्रिदेव छन्, त्यहाँदेखि माथि गएर ज्योतिषहरूको धाम छ। यो आत्माले जाने ठाउँ हो। जाँदै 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 आदिनारायणको धाम पनि पार गरेर बेहद्दमा प्रवेश गर्दाखेरि अव्याकृत ब्रह्मको धाम पनि पार गर्नुपर्छ, उसले सबलिक ब्रह्म पनि पार गर्नुपर्छ, केवल ब्रह्मको धाम पनि पार गरेर सक्षर ब्रह्मको पनि पार गरेर अक्षर ब्रह्म पनि पार गरेर यो आत्माले सीधा परब्रह्मको धाममा, त्यो दिव्य परम धामको रङ्गमहलको एकदमै प्रथम ठाउँमा अति सुन्दर 64 थम्बको सुन्दर बैठक मिलावामा आफ्नो परात्मा छ। त्यो परात्मामा उठ्नुपर्छ। किनभने मैले सपना लामो हेरेर म सपना हेरिसकेर टक्क सुतेको शरीरमा जसरी बिउजिन्छु, तर सपनाको भाषामा मेरो शरीर मर्यो, तर जागृतको शरीरमा त म उठेको हुन्छु नि। त्यसै गरिकन यो सपनाको शरीर मरेको देखिन्छ, तर म आत्मा स्वरूपमा मेरो परमात्मा उठेको अनुभव मैले गर्नुहोस्। श्री कृष्ण सच्चिदानन्द पारब्रह्म पूर्ण परमात्मा इसी नामको भज भज के सदा सुख ल्यो हे आत्मा, सदा आनन्द ल्यो हे आत्मा। बोलो श्री प्राणनाथ प्यारे की प्रणाम।
बोलो श्री कृष्ण कन्हैयालाल की जय, सद्गुरु महाराज की जय। प्यारे सुंदर साथी, हामी अब सुरु सुरुमा प्रवेश गरिरहेका छौँ। परम श्रद्धेय गुरुदेवको श्री चरणमा प्रणाम। परम श्रद्धेय गुरुदेवले विभिन्न उदाहरणका साथमा हामी।